परम्परा। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहे क्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्भासा कनकगविसं वैजयन्तीं समाला। रन्ध्राण्वीणोरधरसुदया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्ति। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हे राधे वृषभानुभूपतनये सर्वेश्वरि राधिके हे कृष्ण नन पंकजा भ्रमरके कृष्ण प्रिय माधवे। हे वृन्दावन नागरे गुर गुरु दामोदर प्रियसे हे हे श्री ललितादिका प्रिय सखे प्राणाधिपे पाहि माम्। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अकालमा मृत्युवरण गरेका संसारमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। हे नाथ त्यो भाग्य ममा उदाओस् यही जन्म वा पशु जन्ममा होस्, भक्तादिमाएक भएर दास गरौँ म सेवा पदके चास, गरौँ म सेवा पदके चास, गरौँ म सेवा पदके चास। परम मंगलमय परात्पर अखिलेश अकारण करुणा वरुणालय भक्तवाञ्छात कल्पतरुर तडन्दित विनय पितामरधारी भगवान श्री कृष्णको प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूपा आज यस मकवानपुर जिल्ला चितलाङ गाविस 6 श्री नाटेश्वर माविको प्राङ्गणमा आयोजना भएको यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज हामीहरू तृतीय दिवसको कथा सत्रमा उपस्थित भएका छौँ। सर्वप्रथम राधा रानीका चरण कमलमा शत नमन। व्यासमा विराजमान हुनुभएका आदरणीय गुरु गणेश गुरु, यज्ञाचार्य गुरु, द्वारपाल गुरु, मेरा अभिन्न अङ्ग स्वरूपा कलाकार मित्रहरू, प्राविधिक मित्र, भक्तिमय ममतामय माता, भावमय पिता, व्यापारी, राजनीतिज्ञ, समाजसेवी, सुरक्षाकर्मी, पत्रकार मित्रहरू अनि भागवत प्रेमी मेरा प्यारा सज्जन भक्तवृन्दहरूमा स्वीकार्नुहोस् यो मध्याह्न सत्रमा न्यानो न्यानो राधे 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 कल मल वार्ता हास्य निन्दा चर्चालाई विश्राम दिएर केवल भागवत रूपी गङ्गामा गोता लगाउँदै आज हामीहरू तृतीय दिवसको कथा सत्रमा उपस्थित भएका छौँ।
राधे राधे।
राजा परीक्षितलाई आज श्राप परेको तृतीय दिवस हो। प्रभु, म अज्ञानी छु, ममा कति पनि ज्ञान छैन। प्रभु, म हजुरको नामद्वारा नै हजुरलाई हृदयमा धारण गर्दै गर्दै आफ्नो जीवन यापन गर्नेछु। तसर्थ प्रभु, कथाभित्र प्रवेश गर्नुभन्दा अगाडि आउनुहोस्, हामीहरूले एउटै वाचा बन्धन गरौँ। उनी भगवानको नाम सङ्कीर्तनद्वारा हामीहरू अगाडि बढ्नेछौँ। साथमा यहाँहरू पनि गाउनुहोला। उनी भक्तों के राजा श्याम मोरेलाई हामीहरू यहाँ बोलाउँदैछौँ। भोलिको साँझ सत्रमा हामीहरू भगवानको प्राकट्य उत्सव मनाउनेछौँ भने आजदेखि हामीहरू उहाँलाई पुकार गरौँ। आउनुहोस्। भक्तों के राजा श्याम मोरे आजा, भक्तों के राजा श्याम मोरे आजा, भक्तों के राजा श्याम मोरे आजा,
भक्तों के राजा श्याम मोरे आजा,
श्याम मोरे आजा, गोविंद मोरे आजा, श्याम मोरे आजा, गोविंद मोरे आजा, भक्तों के राजा श्याम मोरे आजा,
भक्तों के राजा श्याम मोरे आजा।
हरि बोल। तालीमा कन्जुस नगर्नु होला, सबैले हात माथि गरेर नेत्रलाई बन्द गर्दै हेर्नुहोस् कति आनन्दको क्षण छ आज। मुरली वाले आजा, ओ बंसी वाले आजा, मुरली वाले आजा, ओ बंसी वाले आजा, मुरली बजा जा श्याम मोरे आजा,
मुरली बजा जा श्याम मोरे आजा,
मुरली वाले आजा, ओ बंसी वाले आजा,
मुरली वाले आजा, ओ बंसी वाले आजा,
मुरली बजा जा श्याम मोरे आजा,
मुरली बजा जा श्याम मोरे आजा।
जय होस्। श्री राधे। ताली हरायो है। माखन चोर आजा, ओ नंद किशोर आजा, माखन चोर आजा, ओ नंद किशोर आजा, माखन चोर आजा श्याम मोरे आजा,
माखन चोर आजा श्याम मोरे आजा,
माखन।
चोर आजा ओ नंद किशोर आजा,
माखन चोर आजा ओ नंद किशोर आजा,
माखन चोर आजा श्याम मोरे आजा,
जय हो। माखन चोर आजा ओ श्याम मोरे आजा। सबैले ताली सेवा गर्नुहोला।
गोपाल आजा ओ नंदलाल आजा,
गोपाल आजा
ओ नंदलाल आजा, दर्शन दिखा जा श्याम मोरे आजा,
दर्शन दिखा जा श्याम मोरे आजा।
गोपाल आजा ओ नंदलाल आजा,
गोपाल आजा ओ नंदलाल आजा,
दर्शन दिखा जा श्याम मोरे आजा,
दर्शन दिखा जा श्याम मोरे आजा।
भक्तों के राजा श्याम मोरे आजा,
भक्तों की राजा श्याम मोरे आजा।
श्याम मोरे आजा गोविंद मोरे आजा,
श्याम मोरे आजा
गोविंद मोरे आजा, दर्शन दिखा जा श्याम मोरे आजा,
दर्शन दिखा जा श्याम मोरे आजा।
मुरली बजा जा श्याम मोरे आजा,
मुरली बजा जा श्याम मोरे आजा।
माखन चुरा जा श्याम मोरे आजा,
माखन चुरा जा श्याम मोरे आजा।
मन में बसा जा श्याम मोरे आजा,
मन में बसा जा श्याम मोरे आजा।
भक्तों के राजा श्याम मोरे आजा। बोल श्याम सुंदर भगवान को भक्तवत्सल भगवान को आनंद कंद भगवान को यसरी उनी साक्षात पूर्ण ब्रह्म परमात्मा भगवानको यो लीला अनि नामलाई गुणानुवाद गर्दै गर्दै हामीहरू आज तृतीय दिवसको कथामा उपस्थित भएका छौँ।
जय, जय, जय जय।
राजा परीक्षितलाई श्राप परेको आज तेस्रो दिवस हो, जहाँ अनेक प्रकारका प्रश्नहरू गरिरहनु भएको छ। भागवत धर्मको माध्यमबाट हजुरलाई परेको श्राप केवल 7 दिनको मात्र हो। आज हजुर तृतीय दिवसको कथामा उपस्थित हुनुभएको छ। अनेक प्रश्न गर्न सक्नुहुनेछ यहाँले मलाई, किनकि यो अमर ग्रन्थ हो जसको माध्यमद्वारा हजुरलाई हर पल हर क्षण उनी भगवानलाई पुकार गर्ने त्यो शक्ति अनि यो लोक अनि परलोकमा पनि आनन्द प्राप्त होस् भन्नका निमित्त अनेक प्रश्न गर्न सक्नुहुनेछ। हिजोको प्रसङ्ग हजुरलाई मैले श्रवण गराएको थिएँ। भक्त ध्रुव जसले उनी भगवानको द्वादशाक्षरी मन्त्र जप गर्दै गर्दै भगवानलाई प्राप्त गर्न सफल हुनुभएको थियो। केवल 5 वर्षको हुनुहुन्थ्यो उहाँ। उहाँलाई भोक तीर्थ प्यास केही पनि लागेको छैन, केवल भगवानको त्यो दरबार अनि भगवानको दर्शनका निमित्त भनेर एक राजकुमार हुनुहुन्थ्यो। त्यो दरबार छाडेर मधुवनमा गएर उनी भगवानको नाम द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्दै गर्दै अनेक कठोर तपस्या गर्नुभयो। त्रयोलोकांश कम्पिरे तिनै लोक कामेको थियो उहाँको त्यो तपस्याबाट। मेरो भगवानलाई सह्य भएन, आज 5 वर्षको बालकले यस्तो कठोर तपस्या गर्ने, म यहाँ बस्ने कुनै पनि हालतमा हुँदैन। तसर्थ भगवान साक्षात त्यहाँ अवतरित हुनुभयो, दर्शन दिनुभयो र संसारमा कसैले पनि प्राप्त गर्न नसकेको ध्रुव पद प्राप्त गर्न सफल हुनुभयो ध्रुवजी। आज हामीहरू पनि भन्ने गरेका छौँ, सानो एउटा तारा देख्दैछौँ अनि ऊ ध्रुव तारा हेर्नुहोस् त, त्यति दूरीमा रहेको छ ध्रुव तारा, ध्रुवलोक, त्यही अवस्थित हुनुहुन्छ ध्रुवजी भने अनेकौं वरदान प्राप्त गर्न सफल हुनुभएको थियो ध्रुवजी। भगवानको नामले नै हो, अरू विकल्प केही पनि छैन त्यहाँ भगवानको नामभन्दा सिवाय। तसर्थ राजा परीक्षित, हजुरको मनमा लागेका अनेक प्रश्नहरू मसँग गर्न सक्नुहुनेछ, त्यो प्रश्नको उत्तर म दिनेछु हजुरलाई, कुनै पनि त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, भन्नुहोस्। तब प्रश्न गर्नुभएको छ। उनी सच्चिद आनन्द स्वरूप मेरो भगवानको वन्दना गर्दै सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। साक्षात् पूर्ण ब्रह्म परमात्मा भगवान आदिदैविक आदिभौतिक आध्यात्मिक तिनैवटा तापलाई विनाश गर्नेवाला हुनुहुन्छ। अरू कुनै कुराको मतलब भएको छैन। उहाँको वन्दना गर्नलाई हामीहरू आतुर भएका छौँ। प्रभु हजुरको वन्दना गर्दै गर्दै म कथाभित्र प्रवेश गर्नेछु। यो वाचा बन्धनको साथमा अगाडि प्रश्न गर्न लाग्नु भएको छ। प्रभु राजा परीक्षितले शुकदेव स्वामीलाई तब प्रभु हजुर मलाई आज्ञा गरी बक्सोस्, म अज्ञानी छु, ममा कति पनि ज्ञान छैन, म अनेक प्रकारले भौतारिराखेको छु, डुलिराखेको छु, यत्र तत्र भ्रमित भइराखेको छु। आज हजुरको यो यस्तो दिव्य भागवत अमर ग्रन्थको मैले रसस्वादन गर्न पाएको छु हजुरको मुखारवृन्दबाट। योभन्दा सौभाग्य अरू के नै छ र मेरो जीवनमा। म त केवल 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मर्नेवाला थिएँ, तर आज हजुरले त्यो चिजबाट मलाई बचाउनु भएको छ। पश्चातमा यहाँ अनेक प्रकारका प्रश्न गर्न लाग्नु भएको छ। शिशुकुमारका पुत्री भ्रमीसँग विवाह गर्नुभयो। वत्स र कल्प उहाँका दुई भाइ पुत्र। उहाँले राजकाज चलाउनुभयो। धेरै वर्षसम्म सबै प्रजाहरूलाई सुखी अनि खुसी राख्नुभयो। यो त हजुरले मलाई हिजो श्रवण गराइसक्नु भएको छ। अब सोभन्दा अगाडि ध्रुवको वंश कसरी विस्तार भएको छ यो कुरा पनि म सुन्न चाहन्छु, हजुरले मलाई श्रवण गराइबक्सोस् प्रभु भनेर जब यसरी प्रश्न गर्दा उत्तर दिँदै बताउन लाग्नु भएको छ। राजन अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ हजुरले, चिन्ता नगर्नुहोस्, म यसको उत्तर दिनेछु। जब उहाँको राजकाज पश्चातमा प्रजाहरू खुसी अनि सुखी आनन्दित, त्यहाँका सबै त्यस्ता गुह्य किङ्करहरूलाई पनि उहाँले शङ्खनादद्वारा उद्धार गर्नुभयो, प्रजाहरूलाई खुसी बनाउनु भएको प्रसङ्ग हिजो श्रवण गर्नुभएको थियो। जब ध्रुवका पुत्र दुई भाइ पुत्र हुनुहुन्थ्यो, कल्प अनि वत्स। ध्रुवका पुत्र उत्कल अनि उहाँका वंशमा उत्कल नाम गरेका राजा, उहाँको राजकाज अत्यन्त राम्रोसँग चलिराखेको थियो। परमार्थमा विश्वास गर्नुहुन्थ्यो उहाँले, तर पुत्रलाई अब राजकाज तिमीले चलाउनुपर्छ, अब समय मेरो छैन। जब उत्कलका पिताजीले बताउनुभयो तब उहाँले यो भवसागरभित्र यो जन्जालमा म प्रवेश गर्न चाहन्न, यहाँ प्रवेश गरिसके पश्चात निस्कने ठाउँ कतै पनि छैन भने म यो चिजमा किन प्रवेश गर्ने? यहाँ त म हर पल हर क्षण रोइरहनु पर्दछ, अनेक दुःख भोगिरहनु पर्दछ, भोग विलासमा म लिप्त हुन्छु, मैले भगवानको नाम बिर्सन्छु भने म यो राजकाज गर्न तयार छैन। मनमा वैराग्य उत्पन्न भएको छ। मन्त्री र भारदारहरूले उत्कलका भाइ वत्सरलाई राजा बनाउनु भयो। पश्चातमा वत्सर पश्चातमा सातौं पुस्तामा उहाँको अङ्ग नाम गरेका राजाले राजकाज चलाएर बस्नु भएको थियो। उनले अश्वमेध यज्ञ गर्न लागे। यज्ञमा देवताहरूको आह्वान पनि गर्नुभयो, तर कुनै पनि देवदेवताहरू आउनु भएन। नआउनको कारण के हो भनेर पत्ता लगाउँदाखेरि अपुत्री, जसको सन्तान भएको छैन। प्रभु यो कसरी भनेर प्रश्न गर्दा यहाँ बताउन लाग्नु भएको छ। पूर्वजन्ममा उहाँले गर्नुभएका त्यस्तै नराम्रा कर्महरूद्वारा आज उहाँको सन्तान भएका छैनन्। कि मैले बारम्बार भनिराखेको छु, यो जन्मको लागि मात्र होइन, परलोकको लागि पनि अनि हाम्रा भावी सन्ततिहरूको लागि पनि हामीहरू सत्कर्म जो वञ्चित गरेर जम्मा गरेर राख्नुपर्दछ। अनेक प्रकारले यहाँ भागवतको माध्यमद्वारा पनि हजुरहरूलाई हामीले जानकारी गराइराखेका छौँ। ब्राह्मणहरूले यो कुरा बताइसके पश्चातमा अब अङ्ग राजाको सम्मति लिएर यज्ञ गर्न बसेका ब्राह्मणहरू सबैले पुत्र पैदा हुने प्रादुर्भाव हुने मन्त्रद्वारा अगाडि हवन गर्न लाग्नु भएको छ। पश्चातमा हवन गर्दा गर्दै सुनको भाँडामा पायस लिएर एक पुरुषको अग्निबाट उत्पन्न हुन्छ। सबै खुसी हुनुभयो। ब्राह्मणहरूले पनि बताउन लाग्नुभयो, राजन अब हजुर कि पत्नीलाई यो पायस लगेर खुवाउनु होला। त्यही भएर हामीहरू भन्ने गरेका छौँ, जहाँ यस्ता विशाल अनुष्ठानहरू हुन्छन् त्यहाँ हवन गरेर शेष अन्तिम पूर्णाहुतिको दिनमा पायसको हवन जो गरिन्छ त्यो हवन शेष हवन केही मात्र हामीले ग्रहण गर्न पायौँ भनेदेखि पनि सन्तान जसको भएको छैन सन्तान प्रादुर्भाव हुन्छ। यो धार्मिक विश्वासको कुरा हो। अनेक शास्त्रहरूले यिनै कुराहरूलाई बताइएको छ। तर विधिपूर्वक यज्ञ हुनुपर्दछ। यदि विधिपूर्वक भएको स्थानमा यस्तो दुःख आइलाग्दैन। ब्राह्मणहरूले जो बताउनु भएको थियो उहाँहरूलाई राजाले पनि त्यही कार्य गर्नुभयो आज्ञा अनुसार। समय सँगसँगै पत्नी रानी गर्भवती हुनुभयो। मास पूर्ण भइसके पश्चातमा एक पुत्र जन्मियो। पुत्रको नाम राखियो वेन। तर दुर्भाग्य, त्यो एक कुले कलङ्क, कुलमा कलङ्कको रूपमा त्यस्तो नराम्रो कार्यहरू गर्दै हिँडिराखेको छ वेनले। यस्तो नराम्रो कार्य गरेको छ, अनेक प्रकारका दुःख यातना मात्र दिइराखेको छ मेरो भक्तहरूलाई। जसले भगवानको नाम जपिराखेको छ उनीहरूलाई कहिले पनि सुख दिएको छैन। अरे भगवानको नाम होइन मेरो नाम जप तिमीहरूले, तब तिमीहरूको जीवन धन्य हुनेछ। तिमीहरूको लागि भगवान भनेको मै हुँ, किनकि यहाँको राजकुमार हुँ, पश्चात यहाँको राजा पनि म नै हुँ भने के का निमित्त तिमीहरूले अनेक अरूलाई पुकार गरिराखेका छौ। तिमीहरूलाई मैले अन्न वितरण गरिनँ भने तिमीहरू खान पाउँदैनौ भने कसको जय जयकार लगाउने, मेरो कि अरूको? अनेक प्रकारले गाली गरिराखेको छ। कस्तो स्वभावको थियो त वेन? सबालैव पुरुष माता महानुमा व्रता अधर्म शब्दमो मृत्यु तेना भव्य धार्मिक। धार्मिक व्यक्तिहरू जो यज्ञ अनुष्ठान गरिराखेको छ अनेक प्रकारले दुःख दिइराखेको छ। सबै त्राहिमाम त्राहिमाम भइराखेका छन्। यो हाम्रो ध्रुवको वंशमा यस्तो अत्याचारी किन प्रादुर्भाव भयो? सबै अचम्ममा पर्नु भएको छ। हित्वागतो वेन शुभम प्रसुप्तम नै बताइएको छ। अनेक प्रकारले अब सबैलाई दुःख दिँदै हिँडिराखेको छ। बालकहरू हिँडेको देख्ने हुँदैन, टिपेर मुन्टो बटारेर फ्याँकिदिइहाल्छ। वृद्ध मातापिताहरू देख्ने हुँदैन, छेदन गर्न लगाइहाल्छ, अधिकार दिइहाल्छ। उसलाई कसैको पनि डर भएको छैन। उसलाई घमण्ड चढेको छ, म यहाँको राजा हो। वेनको राजकाजमा सबै प्रजाहरू दुखी हुनुहुन्थ्यो, सबै त्राहिमा हुनुहुन्थ्यो। कस्तो थियो त वेन? न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा कचित। न दान गर्थ्यो न यज्ञ अनुष्ठान गर्न दिन्थ्यो, आफू पनि गर्दैन थियो, अरूलाई पनि गर्न दिँदैन थियो। न यष्टव्यम न होतव्यम, हवन गर्न पनि दिँदैन थियो। न दातव्यम, न अरूलाई कसैलाई दान नै दिन्थ्यो। ब्राह्मणहरूको त खोइरो खान्थ्यो, अनेक प्रकारले गाली गर्दथ्यो, भगवानहरूको निन्दा गर्दथ्यो। अब त्यहाँका मन्त्रीहरूलाई, त्यहाँका प्रजाहरूलाई सह्य भएन। लौ न प्रभु, के गर्ने हो, यसको अत्याचार सहेर मात्र बस्ने हो हामीहरू। यस्ता नराम्रा नराम्रा कार्य गरिराखेको छ। यति न्यायवरा धर्म भेरी घोषेण सर्वश, यसरी घोषणा गर्दै हिँड्थ्यो। हवन पनि नगर, दान पनि नगर, ब्राह्मणको पूजा पनि नगर, शास्त्रलाई पनि नमान, भगवानलाई पनि नमान है, तिमीहरू कसैले पनि मान्न पाउँदैनौ। यदि तिमीहरूले कसैको पूजा गर्छौ भने बेन राजाको पूजा गर, तिमीहरूको निमित्त भगवान म नै हुँ। सोभन्दा विकल्प अरू केही पनि रहेको छैन। ऊ कसैसँग डराउँदैन थियो। जनः पैतृक दोषेण दोषण माता महस्य च, न माता पिताको नै दोषी हुन् कुराहरूलाई मान्दथ्यो, न पितृहरूको भोलि के हुने हो भन्ने कुरालाई नै स्मरण गर्दथ्यो, न प्रजाहरूलाई नै विचार गर्दथ्यो। यदि प्रजाहरूलाई विचार गर्दथ्यो भने त्यस्तो कार्य हुन दिँदैन थियो। ती साना साना बालकहरूको के दोष थियो र टिप्दै मुन्टो बटार्दै फ्याँक्नु पर्दथ्यो र अनेक प्रकारका यस्ता नराम्रा कार्यहरूलाई अगाडि बढाइराखेको छ। प्रजाहरूलाई आफ्नो दैनिकी कार्य गर्न पनि दिँदैन थियो। आओ बस मेरो दरबारमा, मेरो सेवा गर, अन्त कतै जाने होइन है, यस्तो आदेश दिन्थ्यो। अब सह्य भएन। देवताहरूलाई पनि छटपटे भइराखेको छ। विगत यत्रो हजारौं वर्षदेखि लाखौं वर्षदेखि पाइराखेको आफूले भोग नपाउँदाखेरि विचार गरौँ त अलि सजिलो छ। महिनाभरि काम गर्दथ्यौँ, विगत 15 वर्ष भइसक्यो हामीहरूले कार्य गरेको, सधैँ आफ्नो समयमा ठिक समयमा प्राप्त गरिराखेको सेवा सुविधा 1 महिना 2 महिनासम्म त हामीहरू सहन्छौँ, 3 4 5 1 वर्षसम्म हामीले त्यो सेवा सुविधा पाएनौँ भनेदेखि हाम्रो हालत के हुन्छ? हामीहरू कहिलेकाहीँ घरमा नसोचेको बेलामा सार्छौँ त सुत्दछौँ, बिहान उठ्दा बिरामी भइराखेको हुन्छौँ। किन? हामीले कतै पूजा अर्चना गर्ने गरेका थियौँ, हरेक पूर्णिमामा होस्, हरेक एकादशीमा होस्, त्यो छुटेर अनि भगवान्ले स्मरण गर्नुभयो, अरे मेरो भक्त, हिजो त दुखी थिइस्, त मलाई बारम्बार स्मरण गर्थिस्, आज तैँले सबै कुरा प्राप्त गरिस् अनि मलाई सम्झन छाडिस् है। भगवान्ले सम्झिनु भएको। अनि हामीहरू भन्ने गर्छौँ अक्षता पोको पारेर, प्रभु मेरो यो ठाउँमा भाकल थियो, मेरो यो ठाउँमा पूजा गर्छु भनेको थिएँ, मैले पाइनँ पूजा गर्नको निमित्त, त्यही भएर यस्तो अवस्था आयो हामीहरू भनिराखेका छौँ। भने मेरो भगवान्हरूलाई पनि सह्य भएन, यो बेलले त मेरा प्रजाहरूलाई, मेरा भक्तहरूलाई, जो भगवानको भक्त अनन्य सदा सर्वदा मेरो पूजन गर्दथे, त्यतिखेरदेखि आजका दिनसम्म किन यस्तो अवस्थामा मलाई स्मरण गरेका छैनन्? बेलका सबै कुराहरू थाहा पाउनु भएको छ। समादरणीय सदान भक्तजन, हामीहरू बिचमा भगवानका यस्ता भक्तहरू आउनु भएको छ, उहाँहरूलाई हामी जोरदार तालीका साथ स्टेजमा आसन ग्रहण गराउँदैछौँ। विष्णु प्रसाद दाहालज्यू सचिन्द्र भैरव उमाविका प्राचार्य हुनुहुन्छ, चितलाङ समाजसेवी हुनुहुन्छ, भगवानका अनन्य भक्त हुनुहुन्छ। विष्णु प्रसाद दाहालज्यूलाई हामी जोरदार तालीका साथमा अतिथि आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछौँ। यदि यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। साथमा राजेन्द्र बलामी, श्री महालक्ष्मी प्रावि चितलाङ 5 माझगाउँ, उहाँका शिक्षक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, भगवानका अनन्य भक्त हुनुहुन्छ। जहाँ कहीँ होस् किन नहोस् हाम्रा समाजसेवी यस्ता भक्तहरू भगवानको कार्य भएको ठाउँमा जस्तो सुकै व्यस्तता भए पनि काम भने भोलि गरौँला, तर भगवानको कार्य 7 दिन पछाडि हामीले दर्शन गर्न पाउनेवाला छैनौँ। यो भावनाका साथमा अहिले हामीहरू बिचमा आइसक्नु भएको छ। ग्रामीण पशु स्वास्थ्यकर्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, भगवानको अनन्य भक्त राजेन्द्र बलामीज्यू। साथमा हुनुहुन्छ विष्णु प्रसाद दाहालज्यू, उहाँ त महादानी हुनुहुन्छ, विद्यादान गर्नुभएको छ, जो संसारमा सबैभन्दा दान ठुलो दान हो। अनि उहाँहरू दुवैजनालाई हामीहरू स्टेजमा जोरदार तालीले आसन ग्रहणको लागि आमन्त्रण गर्दछौँ। कृपया विष्णु प्रसाद दाहालज्यू र राजेन्द्र बलामीज्यूलाई हामीहरू स्टेजमा आमन्त्रण गर्दछौँ।
सबले बजाउँ जोरदार ताली, सबले बजाउँ।
जय जय होस् गोविन्द भगवानको।
जय।
भने यसरी अनेक प्रकारका दुःख दिइराखेको छ मेरा प्रजाहरूलाई त्यो बेलले। भगवानहरूको एउटा स्वभाव बस्नुभयो उहाँहरू, अब के गर्ने, यो बेललाई कसरी हो टाढा पुर्याउने अथवा यसको अन्त्य गर्ने? यो पृथ्वीको भार हो जसले हामीहरूको राम्रो कार्य गर्ने व्यक्तिहरूलाई पनि राम्रो काम गर्न दिँदैन भने यसलाई किन यस्तो कार्य गर्नु प्रभु? अनेक प्रकारले भगवानहरू बसेर वार्तालाप गरिरहनु भएको छ। पश्चातमा विचार गर्नुभयो, अब कस्तो दुःख, कति विडम्बना छ। हिजो सन्तान भएन भनेर अनेक यज्ञ गर्नुभयो अङ्ग राजाले, सन्तान सन्तान भनेर दिन रात छटपटिनु भयो, तर आज त्यही सन्तानको कारणले दरबार छोडेर जानु परेको छ। म अनेक दुःख गरिराखेका छ। हामीहरूले पनि विचार गरौँ, सुपुत्र भइदियो भने सम्पत्ति किन चाहियो, कुपुत्र भइदिए पनि सम्पत्ति किन चाहियो? हो कि होइन? सुपुत्र भइदियो भने हामीहरूले यो दिन रात बुढेसकालमा लौरो टेकेर भारी बोके केही पनि गर्नु पर्दैन। उसलाई हामीहरू हुर्काउँछौँ, बढाउँछौँ, पढाउँछौँ, तब ऊ सत्कार्य गर्दछ अनि हामीहरूको सेवा गर्दछ, भगवानको धाममा जान्छ, अनेक राम्रो कार्य गर्छ। अब कुपुत्र भइदियो भने सम्पत्ति किन चाहियो? खर्बौँ सम्पत्ति होस्, त्यो व्यक्तिले सर्वनाश बनाएर माटोमा मिलाउँदछ भने किन चाहियो त्यो सम्पत्ति? सुपुत्र भइदियो भने सम्पत्ति किन चाहियो? कुपुत्र भइदिएपछि सम्पत्ति किन चाहियो भने यस्तै अवस्थामा हुनुहुन्छ। अहिले भगवानको यो लीला अपरम्पार रहेको छ। साक्षात् पूर्ण ब्रह्म परमात्मा भगवानको यो धाम।
उहाँलाई नै पुकार गर्दै गर्दै हामीहरू आइराखेका छौँ। प्रभु, अब सभा बीचमा एउटा यस्तो निर्णय निक्लिएको छ, यस्तो कार्यहरू अनेक नराम्रो भइराखेका छन्। अरे प्रजा हो, यहाँ राजा परीक्षितलाई शुकदेव स्वामीले बताउन लाग्नु भएको छ। हेर्नुहोस् राजा परीक्षित, धर्मेण राज्यम लभते मनुष्य, सत्कर्म जसले गर्दछ, जो व्यक्तिले गर्दछ उसैले प्राप्त गर्न सक्दछ राज्य, अथवा इज्जत प्रतिष्ठा उसको चाहिँ अनन्तकालसम्म रहिरहन्छ। स्वर्गम च धर्मेण नरम प्रयाति, अनि त्यो लोकमा पुर्याउने कार्य पनि केले गर्दछ भन्दा धर्मले नै गर्दछ। धर्म भनेको के हो? धारयति तीति धर्म, जुन कुरालाई हामीहरूले धारण गरेका छौँ, हिजोका दिनमा जे कुरा धारण गर्यौँ भोलिका दिनमा अनन्तकालसम्म त्यही कुरालाई धारण गर्न सक्नु पर्यो। अनि आयुष्य कीर्ति न तपश्च धर्म, धर्मेण मोक्षम लभते मनुष्य। आयु पनि धर्मद्वारा नै हामीले प्राप्त गर्न सक्छौँ, तप पनि हामीहरू धर्मद्वारा गर्न सक्छौँ। अनि धर्मेण मोक्ष, मोक्ष भनेको मुमुक्षाणाम हितार्थाय, मोक्ष जो यो भवसागरमा जन्मनु मर्नु नपरोस् भन्ने चाहना जसले गर्दछ त्यो प्राप्त गर्ने पनि धर्मद्वारा नै हो। धर्मोत्र माता पितरौ नरस्य धर्मम सखा चात्र परम च लोके, माता पिता पनि प्राप्त गर्न धर्मद्वारा नै हो। आज हाम्रा सन्तानहरू, हामीहरू कति भाग्यमानी छौँ जो अहिले हामीहरू सन्तानको रूपमा बसिराखेका छौँ, किनकि माताजीहरूले हामीलाई सद्मार्ग देखाउनु भएको छ। अरे जाऊ है, नाट्येश्वर महावीरमा भागवत भइराखेको छ, त्यहाँ गएर कथा श्रवण गर, नत्र यी साना साना बाबु नानीहरू किन आउँथे र? खेल्ने समय हो नि अहिले उनीहरूको, हामीहरूको संस्कार त्यो छ नि त। जाऊ गएर कथा सुन, भगवानको भजनमा मन लगाऊ, भगवानको कथा श्रवण गर, नत्र यी सानो नानीहरू विगत 4 दिनदेखि यही अवस्थामा यही ठाउँमा बसिरहनु भएको छ। उहाँहरूको पनि समय भनेको त खेल्ने हो, यताउति घुम्ने हो, तर पनि मन चञ्चल भएको छैन, किन उहाँहरू यसमा मन्त्रमुग्ध हुनुहुन्छ। त्यो संस्कार दिलाउने मातापिता पाउनुको लागि पनि सत्कर्म गर्नै पर्छ हामीहरूले। त्राता च धर्म त्वहि मोक्षदश्च धर्मधृते नास्ति कुञ्ची देव। धर्मभन्दा सिवाय ठुलो केही पनि रहेको छैन यहाँ। माताजीले जुन कुरालाई धारण गर्नुभएको छ, पिताजीले जुन कुरालाई हामीहरूलाई सिकाइरहनु भएको छ, त्यो बाटो हामीहरू हिँड्नु कहिले पनि दुःख पाइँदैन। हामीहरूले विचार गरिराखेको कुरा हो। हामीहरू अहिले यङ जेनेरेसनका पुत्रहरू, छोरीहरू जति पनि छौँ, हामीहरू माता पिताले भनेको भन्दा बाहेक हामीले अलिकति मात्र ट्र्याकलाई चेन्ज गरौँ अथवा हाम्रो बाटोलाई चेन्ज गरौँ भने दुःख पाइराखेको हुन्छ। हामीहरू सबैले महसुस गरेका छौँ। किन कहिले पनि माता अनि पिताले आफ्नो सन्तानको कुभलोको निमित्त कुनै पनि शब्द निकाल्नुहुन्न, कसैले पनि निकाल्नुहुन्न। हेर्नुहोस् हिजो सुरुचिलाई उहाँले सुन्दाखेरिलाई त तुच्छ वचन हो, जा गएर भगवान्सँग प्रार्थना गर अनि आएर मेरो गर्भमा बस भन्नुभएको हो। तर त्यही वचनले गर्दा उहाँले ध्रुवलोक पनि प्राप्त गर्न सफल हुनुभयो नि। कोही पनि मातापिताले आफ्नो सन्तानको कुभलो चिताउनुहुन्न। रिस उठ्छ, कहिलेकाहीँ गाली गर्छौँ, माताजीहरूले पिट्नुहुन्छ, बहुत कमलो मन हुन्छ। पहिला एक झापड रिसमा हानिहाल्नुहुन्छ, एकछिन पछाडि रुँदै अन्त अन्त जान्छ, अनि 5 मिनट बित्न नपाइकन अनि कहाँ गयो होला, बेकार पिटेछु, हेत्तेरिका यो बच्चा हो। आमा बाउको लागि सदा सर्वदा सन्तान भनेको जति नै ठुलो होस् सानै देख्नुहुन्छ, किन यो त्यही काखमा त्यही गोदमा लपेटिएको सन्तान हो नि। एक झापड लगायो, छोरो रुँदै जान्छ, अनि भित्र कोठामा चुकुल लगाएर माताजी पनि रोइरहनुहुन्छ, किन पिटे होला, कतै जाने हो कि कतै हिँडिदिने हो कि। त्यति धेरै ममतामयी माता, मैले सुरुमै सम्बोधन गर्ने गरेको छु, भावमय पिता, ममतामय माता। संसारमा एउटा यस्तो कुनै निस्वार्थ भावनाले कसैले कसैलाई प्रेम गर्नुहुन्छ भने, माया गर्नुहुन्छ भने माता हो। कुनै स्वार्थ हुँदैन बिचरा, कुनै स्वार्थ छैन मातामा। के स्वार्थ छ, के पाउला भन्ने। बाँचुन्जेलसम्म आनन्दसँग आफ्नो कति धेरै मार्मिक प्रसङ्ग छ यो। आज यही दुःख भोग्नु परेको छ अङ्गराजाले, उहाँकी पत्नीले। गर्भमा बास दिनुहुन्छ, आफ्नो काम गर्न कहिले पनि छोड्नुहुन्न।
आफ्नो भोकको लागि होइन, 5 दिन आफू बरु पानी खानुहुन्न तर आफ्नो सन्तानलाई स्तनपान गराउन कहिले पनि छोड्नुहुन्न। त्यस्तै निर्दयी अथवा कुनै ममता रहित हुनुहुन्थ्यो भनेदेखि त्यो कहिले पनि हुन सक्नेवाला थिएन। कि त्यति धेरै स्वार्थरहित भएर प्रेम गर्नुहुन्छ माता मातृशक्तिहरूले आफ्नो सन्तानको निमित्त। हरपल हर क्षण बरु भोको बस्न सक्नुहुन्छ, आफ्नो सन्तानहरूबाट टाढा भएर बस्न सक्नुहुन्न। आज हाम्रो विद्यालयले यही दुःख भोग्नु नपरोस् भन्नका खातिर हो, 10 कक्षा पढे पछाडि टाढा जानु नपरोस्, माताहरूको काख नछुटोस्, के खायो बिहान, के खायो बेलुका, के खायो भनेर चिन्ताले नसताओस्। यही मात्र चाहना हो हामीहरूको, हाम्रो माताजीहरूको, हाम्रो आयोजक परिवारको। माताजीहरू आफ्नो सन्तानबाट कहिले पनि ओझेल पर्नु नपरोस् भन्नका लागि नै हो। भने यहाँ यस्तै भएको छ। यो चाहिँ सन्तान भएनन्, चिन्ताले ग्रसित सतायो, आज सन्तान भयो घर छाडेर हिँड्नु पर्यो। त्यस्तो सन्तान के काम? जसले मातापिताले दिनुभएको वचनलाई शिरोधार्य गर्दैन त्यो सन्तान सतह सुपुत्र भएर कहलाउँदैन कहिले पनि। र त्यो गर्भ अनि त्यो कोखको पनि दोष छैन। कुपुत्र जायत पछि तपाईँको माता नभवती। कुपुत्र सन्तान जन्म्यो भनेर त्यो कोख कहिले पनि कु हुँदैन, कसैको पनि चाहना हुँदैन। राम्रै होस्, राम्रै गर्न पाइयोस् भन्ने मात्र चाहना हुन्छ। गोविन्द भगवानको अब सबैजना मिलेर यस्तो उपाय निकाल्नुभयो।
जय।
ल है, अब उपाय अरू केही पनि छैन। हन्यताम हन्यताम मेष पाप प्रकृति दारुण। हन्यताम मार्दिउँ अब त्यसलाई, बेललाई, त्योभन्दा विकल्प अरू केही पनि रहेको छैन यहाँ। हन्यताम छेदन गरौँ अथवा त्यसलाई यो पृथ्वीको भार हल्का गरौँ। त्यसले धेरै पाप कर्महरू गरिराखेको छ। उहाँहरूले, मेरो भगवान्ले पनि उसलाई त्यो अर्थमा होइन, जति हिजोका दिनसम्म यसले पाप कर्म गरेको थियो, अब त्योभन्दा धेरै गर्यो भने यसले कहिले पनि त्यो लोक प्राप्त गर्न सक्दैन। यसलाई छिटोभन्दा छिटो त्यो लोक पुर्याइदेऊ। भगवानको स्पर्श भइसके पछाडि ऊ नरक ते भई नरक गामिन होइन, नरकमा जाने होइन। उसले हिजोका दिनसम्म जति कर्म गर्यो नराम्रो कर्म, अब यस्तै कर्म गर्दै गयो भनेदेखि यसले त्यो ठाउँ प्राप्त गर्न सक्दैन। यसको उद्धार होस् भन्नका खातिर नै उहाँले हन्यताम हन्यताम एष धेरै पाप गरेको छ, यसलाई हन्यताम उद्धार गरौँ, एष प्रकृति पाप प्रकृति दारुण, यो विचार गर्नुभयो। अब सबै मिलेर जानुभयो। नजिकमा गएर जब साधु सन्तहरूलाई देख्यो, उसले त अनेक प्रकारले गाली गर्न लाग्यो, अरे साधु, यो मेरो राज्य हो, मेरो राज्यमा कसको अनुमति लिएर तिमी यहाँ आउँदैछौ मेरो प्रजाहरूलाई भड्काउनका निमित्त? तिमी अरूको लागि आएको होइन, मलाई थाहा छ। अनेक प्रकारले तथा नाम गाली गलौज गर्न लागेको छ, सही भएन। सबै वरिपरि जम्मा हुनुभयो अनि ओमकार र होंकार लगाइदिनु भयो। हरेक मन्त्रहरूद्वारा उसलाई ती सखा बनाउनु भयो। किन? पाप कर्म नबढोस् भन्नेका लागि। ओमकारमा त्यति धेरै ठुलो शक्ति छ। प्रणव अक्षर अ ओम द्वारा ओम बन्दछ। त्यही ओमबाट नै यो सबै शब्दहरू हामीले प्रणव अक्षर भनेर पुकार गरिराखेका छौँ, वन्दना गरिराखेका छौँ। प्रणवाक्षर नै तिमी हौ भनिराखेका छौँ। ओंकारद्वारा उसलाई उद्धार गरिदिनु भयो प्रसादमा। अब त्यहाँका प्रजाहरू सब खुसी त हुनुभयो, तर वंश त नासियो, छैन बेलको कोही पनि। अब कसरी यो वंश अगाडि बढाउने हो? लौ न प्रभु, उपाय निकालौँ। कोही पनि छैन नि यहाँ। राजा नभएको देश अथवा कसैको नेतृत्व बिना घर चल्दैन, कुनै पनि ठाउँ चल्दै चल्दैन। आज हामीहरू गाविस गाउँका एउटा प्रमुख व्यक्ति भनेर कोही एउटा एकजना वृद्ध व्यक्तिलाई हामीहरूले सम्मान गरिराखेका हुन्छौँ, उहाँको नेतृत्व अनुसार हामीहरू चलिराखेका हुन्छौँ। घर 5 जनाको परिवारमा पनि पिताजीले भनेको कुराहरूलाई हामीहरूले मान्दै मान्दै हिँडिराखेका छौँ। भने यो सारा एउटा ब्रह्माण्डको चाहिँ राजा अथवा त्यसको नेतृत्वकर्ता नै छैन भनेदेखि कस्तो अवस्था हुन्छ हामीहरूले हेरिराखेका छौँ, अहिले देखिराखेका छौँ, कति दुःख पाइराखेका छौँ विगत धेरै वर्षदेखि। यो होइन कि मैले राज संस्थाको चाहिँ सपोर्ट गरेँ, होइन।
आफ्नो ठाउँमा होला, राजनीतिभित्र म प्रवेश गर्न चाहन्न, तर नेतृत्व एकजनाको हुनुपर्दछ। सल्लाह सबैसँग लिने हो, निर्णय एकले गर्ने हो नि। सल्लाह लिएर सबै निचोड गरेर हामीहरू अगाडि चल्ने हो। फेरि यहाँहरूलाई चाहिँ गुरु राजावादी हुनुहुँदो रहेछ भनेर म जे छु आफ्नो ठाउँमा छु, जसलाई सपोर्ट गर्छु यहाँहरू समक्ष व्यक्त गर्नु जरुरी पनि छैन। फेरि गुरु राजावादी हुनुहुँदो रहेछ भनेर यहाँहरूलाई अर्को मनमा अर्को छाप पर्ला। गोविन्द भगवानको
जय।
एउटा 55 सालदेखिको यो फिल्ममा सानो उमेरदेखि आएर बसेँ। उहाँहरूसँगको धेरै सम्बन्ध, वीरेन्द्र राजासँगको केही समय 3 वर्ष जस्तो हामीहरू उहाँसँग चाहिँ महिनाको एकपटक जस्तो हामीहरूको वार्तालाप भेटघाट हुन्थ्यो आश्रममा। उहाँहरूद्वारा नै निहित आश्रम थियो, वेद विद्याश्रम। त्यो घटना पश्चातमा जति पनि समय रह्यो त्योभन्दा पश्चातका जो नेतृत्व पङ्क्ति हुनुहुन्थ्यो उहाँहरूसँग पनि सम्बन्ध त राम्रो छ, तर पनि नेतृत्वकर्ताको अथवा हामीहरूले विद्यालयभित्रमा एकजना प्राचार्य भनेका छौँ, व्यवस्थापन समितिका अध्यक्ष भनेका छौँ, उहाँहरूद्वारा नै विद्यालय चलिराखेको हुन्छ भने उहाँहरू 2-4 दिन नआउने हो, हेड सर आउनु भएन भनेको दिन अथवा चाहिँ अलिकति टाइट गर्ने सर आउनु भएन भनेको दिन विद्यार्थीहरू सबै बाहिर हुन्छ। कुनै अलि टाइट अलि स्ट्रिक्ट टिचर आउनुभयो भनेदेखि गेटबाट छिरेर देख्नु हुँदैन, सबै आफ्नो आफ्नो कोठाभित्र छिर्छन्। किन? त्यो एउटा नेतृत्वकर्ता हुनुहुन्छ नि त उहाँ त। भने त्यो खालको स्वभाव यहाँ देखिएको छैन। अब त्यहाँका प्रजाहरू सबै चिन्तित हुनुभएको छ, के गर्ने कसो गर्ने। अब एउटा चाहिँ राजा त अथवा नेतृत्वकर्ता त निकाल्नु पर्यो राजा। उहाँहरूले आफ्नो सबैजना भगवानहरू देवताहरू मिल्नु भएर त्यहाँ जब कार्य अगाडि बढाउनु भएको थियो, निषेधत्यो व्रतास्तस्य निषेधस्तस्यो भवेत्। निषेध नाम गरेको एकजना व्यक्ति आयो जसले चाहिँ राजकाज चलाउनै सकेन, कुसुन्डा भन्ने गर्छौँ। उसले राजकाज दियो भनेदेखि त उसले सर्वनाश पार्छ। अब के गर्ने होला, उपाय छैन। नेतृत्व दिनको लागि पनि त उसलाई हेर्नु पर्यो, गर्न सक्छ या सक्दैन, हरेक कुराहरू विचार गर्नुपर्ने हुन्छ। तब विचार गर्नुभयो उहाँहरूले कि सुखार्थ सर्वभूतानां नतां सर्वप्रवृत्तय सुखं च नवीनां धर्म तस्मा धर्म परो भवेत्। अब सुख दुःख त हामीहरूले भोगिराखेका छौँ, एउटा सिक्काको दुई पाटा हो, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ। सुखमा नमात्तिनु दुःखमा नआत्तिनु यो हाम्रो उखानै छ, कहिले पनि आत्तिनु हुँदैन। प्रजा हो हजुरहरू, चिन्ता नगर्नुहोस्। समदग्धि विभये लोके कर्तव्य धर्म सञ्चय, हजुरहरू धर्मको सञ्चय गरिरहनु भएको छ। अब यहाँ कतै पनि चिन्ता गर्नु पर्दैन, यो लोक र परलोकको लागि हजुरहरूले सत्कार्य मात्र गरिरहनु भएको छ। यहाँ कुनै न कुनै त्यस्तो उपाय हामीहरू रच्नेछौँ, सम्झाउनु भएको छ। नास्ति चेतानी नो हानि, नास्तिक व्यक्तिहरू जो छ उनीहरूको त नाश भइसकेको छ, हानि भनेको नोक्सान। अब हजुरहरू कतै पनि चिन्ता गर्नु पर्दैन। तब विचार गर्नुभयो अब त्यो लडेको लास छ, कसैलाई जति त्यहाँ हुनुहुन्थ्यो उहाँहरूले सीमित गोप्य रूपमा राख्नु भएको थियो, राजकाज त चलाउने व्यक्ति निकाल्नु पर्यो, सामर्थ्य व्यक्ति निकाल्नु पर्यो। तब विचार गर्नुभयो अब दायाँ हात र बायाँ हात घर्षण अथवा मन्थन गर्न लाग्नुभयो। तब दायाँ हातबाट एक पुरुषको उत्पत्ति, बायाँ हातबाट एक स्त्रीको उत्पत्ति। विष्णु र लक्ष्मीको स्वरूप हुनुहुन्छ उहाँहरू। नाम राखिएको थियो पृथु अनि अर्ची। पृथु महाराज अनि अर्ची महारानी भएर अब हजुरले यो राजकाज चलाउनु पर्छ है भनेर उहाँलाई श्रीवेश धारण गरेर अनि त्यो सिंहासनमा लगेर राखिसके पश्चातमा फेरि त्यस्तै अवस्था आएको छ। सबैतिर माङ्गलिक धुन बजिराखेको छ, सबै खुसी, सबै आनन्दित, सबै यति धेरै मन्त्रमुग्ध हुनुभएको छ। आज यस्तो अवस्था आयो, यो राज्य अब सुव्यवस्थित तरिकाले चल्ने भयो, सबैतिर माङ्गलिक धुनहरू बजिराखेको छ। भने यसरी सबै खुसी हुनुभयो। यसरी एकान्त भिन्नम चक्रम पाणी तले भवेद सभवेद पृथ्वीपातो विष्णु रंशद भयद्वयम। हजुर दुईजना विष्णु र लक्ष्मीको अंश हुनुहुन्छ।
हजुरहरूले यो राज्यलाई चलाउनु पर्यो। राज्याभिषेक ग्रहण गराउनुभयो, सबै खुसी हुनुभयो, ऋषिहरू पनि आनन्दित हुनुभयो। अब त यहाँ सबै धार्मिक कार्यहरू मात्र हुनेछ। धेरै अत्याचार बेन धेरै दुःख दिएको थियो, मठ मन्दिरहरू तोडफोड गरेको थियो। दैत्यहरूको काम के हो? त्यस्तै त हो। हामीहरूभित्र पनि सत र असत बराबर छ। सत भनेको सत्कार्य गर्छौँ हामीहरू, त्यो भगवतको कार्य गरिराखेका छौँ। असत कार्यलाई अगाडि बढायौँ भनेदेखि त्यो दैत्य स्वभावको हामीहरूमा प्रवृत्ति वृद्धि बढ्दै जान्छ। 50-50% भएर बसेको छ हाम्रो साथमा भने। अब नराम्रो कर्मलाई घटाउँदै जाने हो भने राम्रो कार्य बढाउनु पर्यो, 60 पुर्याउँ, यतापट्टि नराम्रो 40, 70, 30, 80, 20, यसरी घट्दै घट्दै बढाउँदै बढाउँदै जानु पर्यो। अब राम्रोलाई घटाएर नराम्रोलाई बढाउने हो भने दैत्य स्वभाव आइहाल्छ। अनि उसको स्वभाव अरूलाई नराम्रो मात्र गर्न खोज्छ, अरूको बिगार्न मात्र खोज्छ, अरूको कुभलो मात्र चिताउन खोज्दछ, यस्तो स्वभाव हुन्छ। अरूको कुभलो मात्र चिताउँदछ। तसर्थ हामीहरूले यो 50-50%मा रहेको यस चिजलाई, राम्रो कर्मलाई चाहिँ अगाडि बढाउनु अत्यन्त जरुरी छ। गोविन्द भगवानको सबै जाए गए पृथ्वी राजा अनि अर्ची महारानीको साथमा प्रभु हामीहरूलाई आशीर्वाद प्रदान गरिबक्सिनुहोस्।
जय।
हजुरको यो राजकाज अत्यन्त आनन्ददायक छ। सबै खुसी अनि आनन्द हामीहरूले प्राप्त गरिराखेका छौँ। धेरै हामीहरू खुसी छौँ भनेर यसरी व्यक्त गर्नुभएको छ। गोविन्द भगवानको अहिले हामीहरू बिचमा समाजसेवी भगवानका अनन्य भक्त हुनुहुन्छ शङ्कर जोशीज्यू, पशु सेवा केन्द्र जो अत्यन्त हामीहरूलाई नै सेवा गर्दै आइरहनु भएको छ।
जय।
चितलाङ 2बाट हुनुहुन्छ पूर्व कर्मचारी र हाल समाजसेवी समाजमा यस्ता राम्रा राम्रा कार्यहरूको निमित्त उहाँको धेरै ठुलो हात रहेको छ। त्यस्ता व्यक्तिलाई हामीहरू जोरदार तालीले स्टेजमा आमन्त्रण गर्दछौँ। शङ्कर जोशीज्यूलाई हामी जय जय होस्, मङ्गल होस्, कल्याण होस्। स्टेजमा हामी आसन ग्रहण गर्नको निमित्त अनुरोध गर्दछौँ, कृपया स्टेजमा आइदिनु होला।
बोले गोविन्द भगवानको, कृष्ण कन्हैयालालको। लाउनुहोस् भक्तजनहरू, अब हामी यति बेला भगवानका कथाहरू श्रवण गरिरहेका छौँ। अब हामी एउटा भजन श्रवण गरेर पुनः श्रीमद् भागवत कथामा प्रवेश गरेर विविध लीलामय झाँकीको पनि दर्शन गर्नेछौँ। आउनुहोस् सबैजना मिलेर भगवानको भजनलाई गुणगान गरौँ, ताली सेवा गर्दै बोले गोविन्द भगवानको। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। जय बोल श्री राधे।
हरि
सबैले ताली सेवा गर्नुहोला। वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने, वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने, राधे राधे जप्न सके प्रभु धाम जाइने। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। सबैले आफ्नो शिरमाथि हात उठाएर भगवानको भजनमा ताली सेवा गर्नुहोला। जय हो।